यो देशमा भन्दा काम गर्न सजिलो विदेशमा लाग्न थालेर न विदेश गएको हुन्। त्यहाँ श्रमको सम्भावना ज्यादा र यहाँ त पावर चाहिन्छ, सोर्स चाहिन्छ। सानो काम गर्नलाई, आफ्नै जग्गा जमिन बेच्नलाई, किन्नलाई या केही गर्नलाई, कुनै पनि काम गर्नलाई बिना सोर्स कहीँ पनि केही चिज हुन सक्दैन। अनि युवाहरू विदेशिनु पर्ने बाध्यता पनि कसले गरायो? यिनीहरूले गरायो।
विनोद सरले भर्खरै भन्नुभयो हरेक व्यक्ति एउटा उमेरमा कवि हुन्छ। वास्तवमा सही कुरा हो। शब्द त्यो चिज हो जब हामीसँग मित्र छैन, जब हामीसँग प्रेम नहुँदाखेरि पनि, प्रेम नहुँदा मात्रै होइन कि प्रेमीले आफ्नो कुरा नबुझिदिँदाखेरि पनि आफूभित्र उठेको शब्द सिर्फ पेपरमा लेख्दाखेरि पनि एउटा सन्तुष्टि हुन्छ। उसले बुझे पनि नबुझे पनि यहाँ शब्द त बन्यो नि।
मलाई चलचित्र खेलेर जति व्यक्तिहरूले निखिल उप्रेती भनेर चिनिदिनुहुन्छ त्यसैमा म पूर्ण रूपमा खुसी छु। मलाई कुनै नाम र नौलो किसिमको नामको आश पनि छैन र मलाई जे आश छ यति मात्रै हो कि म आफ्नो चैतन्यलाई हेर्न सकौँ, मेरो आत्माको बोझलाई मैले बुझ्न सकौँ र अघि रमेशजीले भनेको जस्तो आरामको निदाउन सकौँ र जीवनमा गरेको चिजको हरेक कुराको जवाब म आफैले आफैलाई दिन सकौँ। हामीहरू यति धेरै बाठा भइसकेका छौँ। दुनियाँलाई जवाब दिनको लागि हामीसँग धेरै ग्रन्थहरू छ, अरूलाई सिकाउनको लागि हामीसँग धेरै ज्ञानहरू छ, तर मैले बुझेसम्म म त्यति ज्ञानी भएर पनि भने होइन, ज्ञानको कोसिसमा अझ पनि हिँडेको छु, तर मलाई यति सजिलो जस्तो लाग्छ कि सिर्फ सम्पूर्ण ज्ञान त्यही नै छ जब हामीले आफूलाई आफूलाई हेर्छौँ।
डाकुहरूमाथि धेरै पिक्चरहरू बने, हामी हेर्थ्यौँ, हामी इन्जोय गर्थ्यौँ कि होइन। तर आज सोध्छु त, एउटा परिवर्तन हेर्दाखेरि कस्तो रमाइलो लाग्छ हेर्दाखेरि। आज हेर्दाखेरि डाकाहरू छैन, डाकाहरू आएर त्यसरी डाकु गर्दैनन् अहिले। त्यो बन्दुक बोकेर आएर घोडामा चढेर आएर डाकु गर्दैन। ती डाकाहरू अब डाका लाग्दैन। यसको मतलब यो होइन कि देशमा बहुत राम्रो शासन आयो डाकुहरू सकिए, होइन। त्यो डाकुहरू परिवर्तन भए, ती सबै पार्टीगतमा गए। ती डाकुहरूले स्पष्ट बुझे कि अब यो पुरानो परम्परा हो, अब यसै गरी डकैती गरेर काम छैन, बेटर कि हामी राजनैतिक पार्टी खोलौँ या त्यसको मेम्बर बनौँ। आज ती सब व्यक्तिहरू सेफ छन्, तर उनीहरूको प्रोफेसन घट्या छैन। हिजो डाकुको पछाडि पुलिस लाग्थ्यो, आज तिनीहरूकै अगाडि पुलिस छ सुरक्षाको लागि। हिजो जसले पुलिसलाई खोजेर हिँड्थ्यो होइन, आज त्यही पुलिसले उनीहरूलाई सेल्युट हान्न थाले। परिवर्तन ती व्यक्तिमा जसले यो सबै एजेन्डा बनाए आफ्नो लागि। सिम्पल कुरा, त्यतिखेरको नेताहरू अहिलेभन्दा 30 वर्ष अगाडिको कुरा हेरौँ, तिनीहरूको अनुहारमा 30 वर्ष अगाडिको अनुहारमा चाउरी परेको थियो, आज त झन् बेसी चाउरी पर्ने हो नि उनीहरूको। 30 वर्ष अगाडि चाउरी परिसकेको त्यो अनुहार आज चाउरी मेटिँदैछ, किनभने उनीहरूको अनुहारको चाउरी देशमा चाउरी पारिदिइसके उनीहरूले। अब देश चाउरी पर्दैछ, तर उनीहरूको अनुहार चाहिँ चमक हुँदैछ।
जो शब्द जान्दछन्, शब्दको लय मिलाउन जान्दछन्, जसले शब्दमा जादु खेलाउन जान्दछन्, मलाई ती व्यक्तिहरू सबै देशभक्ति नै हुन्छन् जस्तै लाग्छ। मनका साह्रै राम्रो हुन्छन् जस्तो नै लाग्छ। मनको त्यो सुन्दरताले नै त्यो शब्दहरू बन्छ जस्तो लाग्छ। मलाई त थाहा छैन, मलाई नि त्यति शब्दको ज्ञान छैन।
हामी धेरै करिबको चिजलाई देख्न सक्दैनौँ, हामीले आफ्नै आँखालाई देख्न सक्दैनौँ, आँखाभित्रको पानीलाई पनि देख्न सक्दैनौँ। परमेश्वर त्यस्तै हो, स्वयंभित्र नै एट्याच भएर बसेको चिजलाई हामी हेर्दैनौँ, हेर्न सक्दैनौँ। हामीले सधैँ अर्कालाई हेर्ने बानी परिसकेको छ।
खप्न सक्ने क्षमता हाम्रो बढिरहेछ। अब के मानसिकता हुँदैछ भने यी नेता भने यस्तै हुन्, यो राजनीति पार्टी भने यस्तै हुन्, यी नेताहरू भने फटाने हुन्, यिनीहरू खाने नै हुन्, यिनीहरू अपराधी नै हुन्। यो हामीले भन्नु भनेको देशको लागि भोलि फेरि ठुलो खाल्टोमा धकेल्दै जानु होइन। हाम्रो शरीरले यसलाई चाहिँ खप्न सक्ने आदतमा लिएर गयो। अब नेता यस्तै हुन्, अब देशको हातै उनीहरूको हातमा, देशको भविष्य उनीहरूको हातमा दिएका छौँ। यो देशको युवाहरूको भविष्य तिनीहरूको हातमा छ र तिनीहरूको उद्दण्डतालाई हामीले इजिली भनिदिन्छौँ यिनीहरू यस्तै हुन्। जब यस्तै हुन् भने भोलि what next? के सबै युवा विदेशै जाने त? आफ्नो देशको लागि केही नगर्ने, आफ्नो देशमा टेक्ने साथै पार्टीको भइहाल्ने। यो चिजलाई चाहिँ रिथिङ्क गरौँ है, एकचोटि देशको बारेमा सोचौँ, छोडिदिउँ यो पार्टीगत कुराहरू। धेरै भयो, 30 वर्षदेखि यिनीहरूलाई हेऱ्यौँ, हामीले अर्को चिज नहेर्ने। आज त मलाई पनि लाग्छ नि, म कति खुसी भएँ केही नयाँ पार्टीहरू खुल्दाखेरि, नयाँ युवाहरूले अब त गर्लान्, तर ती बिचराहरूले पनि त्यही पुरानो नेताको चिज सुरुमै देखाइदिए। पार्टी इस्टाब्लिस भएको छैन, तिनै फ्र्याक्सन आएर फुट्न थाले।
किनभने यो राजनैतिक पार्टीमा यी नेताहरू यति खपिस भइसकेका छन्, तोड्न र फोड्न यिनीहरूको जीवनको, यिनीहरूको क्षमता भनेको यिनीहरूले जानेको चिज नै यही हो कि अरूलाई पङ्गु कसरी बनाउने, अरूलाई कसरी फोडिदिने र आफ्नो अराजकता, आफ्नो चिजलाई र आफ्नो पार्टीलाई कसरी बलियो बनाउने, देश बलियो बनाउने यिनीहरूमा कुनै सोच नै छैन।
व्यक्तिहरू यस्तो हुन्छन्, अलिकति भोक लाग्ने साथै जुठो र फोहोर खान थाल्छन् भने केही व्यक्ति यस्तो हुन्छन्, मर्छन् तर जुठो र फोहोर खाँदैन।
यहाँ सबभन्दा समस्या राम्रो गर्नेलाई यहाँ बेवकुफ बनाइन्छ पहिला। यहाँ चोरलाई साधु बनाउने कोसिस गरिन्छ र साधुलाई चोर बनाउने।
एक त हामीले 9 महिना आमाको पेटमा बसेर आमालाई दिएको दुःख अप्ठ्यारा, त्यस पछाडि जन्मिसकेपछि पनि उसले हाम्रो पछाडि लागेर उसको सुख इच्छा र चाहनालाई त्यागेर आज यो ठाउँमा पुर्याउँदाखेरि त्यो मातालाई हामी भगवानको स्वरूपमा देख्न सक्दैनौँ भने कुन चाहिँ भगवानको आश गर्छौँ?
धर्म सत्य हो, छोटोमा भन्नुपर्दा धर्म सत्य हो र बाँकी त सम्प्रदाय, परम्परा, संस्कृति धेरै किसिमले हामीले अँगाल्दै आइरहेको छौँ। अर्काको कुरा काटेर आफ्नो कुरा लादुनु त्यसलाई त बुद्धिजीवी भन्यो भने होइन र? यदि सहीमा बुद्धिजीवी हो भने त निराकारको कुरा उठाउनु पर्थ्यो नि त, मतलब समाधानको कुरा उठाउनु पर्थ्यो नि त। समस्याको कुरालाई काटेर बस्ने, समस्यालाई अझ समस्यामा लिएर जाने, अनि जति पनि बौद्धिक तर्कको नाममा कुनै पनि काम हुन नदिनेलाई बुद्धिजीवी भन्ने।
यहाँ गुरु खोज्दै हिँड्नु यो हाम्रो मन भागेको अवस्था हो। हामी त्यो गुरु भेटाएर नि के गर्ने? जवाफ लिएर हिँड्नेसँग कुन चाहिँ गुरु र यहाँ को चाहिँ गुरु होइन, यहाँ को चाहिँ गुरु होइन। मलाई जसले धोका दियो ऊ मेरो गुरु होइन, महान गुरु हो। धोका दिएर धोका भनेको के हो सिकाएर गएको छ उसले मलाई। प्रेम भनेको के हो, प्रेम दिएर प्रेमको परिभाषा सिकाएको छन्। यहाँ त सबै गुरु छ, जगतै गुरु।
म किन तानिँदैछु त्यो चिजमा? म निन्दाले मलाई किन तान्दैछ? नेगेटिभ चिजले मलाई किन आकर्षण गर्दैछ? हामीहरूले स्क्रल गरेर फेसबुक या जति पनि सोसियल नेटवर्क, हामी त्यही ठाउँमा गएर रोकिन्छौँ जहाँ चाहिँ नेगेटिभ चिज छ, जहाँ चाहिँ गाली छ। यदि विद्वान आफूलाई सम्झेको हो, यदि देशलाई बनाउन सोचेको हो भने अझ पनि ती गरिब निमुखाको लागि सोचौँ न, कसले हेर्छ होला उनीहरूलाई सोचौँ त। न विदेश जान सक्छन्, मुस्किलले जीविका चलाइया छ।
हामीले बाहिर दौडेर पनि कुनै चिज पाउँछौँ भने पछि ख्याल आउँछ कि त्यो चिज त्यहीँ पाउँछौँ जहाँबाट हामीले सुरु गरेका थियौँ। यो दौड त हामीभित्रको बेचैनी हो, हामीलाई दौडाउने त हामीभित्रको मन हो।